जसले यो कबाड व्यवसायीलाई एकदम न्यायपूर्ण दिलाउनको लागि आफ्नो ज्यान ध्यान बाजीमा लगाएर सम्पूर्ण कबाड व्यवसायको सुरक्षाको लागि अगाडि बढ्नुभएछ, उहाँको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँबाट म बालेन शाहजीसँग सोध्न चाहन्छु, खोइ तपाईँ कहाँ लुकेर कुन बिल्लीमा बस्नुभएछ? 2 वर्षदेखि कबाड व्यवसायी साथीहरूले आन्दोलन गरिराख्दा पनि एकचोटि पनि वार्ता टोलीमा नआउने, एकचोटि पनि भेटवार्ता गर्न नसक्ने यो कस्तो खालको शासक हो? यसो शासक त मैले कहिले पनि हेरेको थिएन। यो त हिटलर शाही भयो, यो त तानाशाही भयो। म उहाँलाई एउटा एक कुरा सम्झना गर्न चाहन्छु, उहाँ त पढेलेखो विशेषज्ञ हुनुहुन्छ। उहाँलाई म भन्न चाहन्छु कि रावणको र कंसको जति गर्वले घमण्ड गरेर उहाँको राज्यको नाश भएको थियो, त्यही शैलीमा तपाईँले हिँडिराख्नु भएछ। तपाईँ आफ्नो यो तानाशाही छुट्टैभन्दा धेरैभन्दा धेरै यसलाई छुट्याउनु र हामीसँग बाटा टोलीमा ल्याउनु, न त यो रामको बान्दा टोलीले तपाईँको पुरै यो लङ्कालाई दहन गर्नेछन्, तपाईँको अस्तित्वलाई समाप्त गर्नेछन्। म राजु पाण्डेलाई पनि भन्न चाहन्छु, हेर्नु राजु पाण्डेजी, यो बड्डी फुली लगाएर चुलबुल पाण्डे जस्तो एक्टर जस्तो एक्टिङ नगर्नु के। एक्टिङ भनेको छुट्टै कुरा हो, प्रशासकीय पदमा भनेको जिम्मेवारी गर्नको छुट्टै कुरा हो। तपाईँको यो चुलबुल पाण्डेको नटङ्की हेरेर हामी ढिक्क लागेको छु। म आफ्नो गृह मन्त्रालयसँग आज आग्रह गर्न चाहन्छु कि यो नगर प्रहरीलाई जति तपाईँले फुली दिनुभएछ, यो सबैको फुली टान्नु। यो फुलीले गर्दा यिनीहरूले गर्व गरेछ, यिनीहरूले तानाशाही गरेछ। हाम्रो देशको संविधानले दिएको हाम्रो स्वतन्त्रको हक, हाम्रो समानताको हक, हाम्रो मौलिक हक, हाम्रो पेसा व्यवसायको सुरक्षा दिनुहोस्। यदि हामीलाई तपाईँ सुरक्षा दिन सक्नुहुँदैन भने यो नगर प्रहरी र मेयर राजु पाण्डेलाई सुरक्षा पनि नदिनु। अनि उहाँलाई खुल्लम खुल्लामा राजु पाण्डेलाई चुनौती दिन चाहन्छु, हो यदि तपाईँको नगर प्रहरी र तपाईँमा साँच्चै नैतिकता हो, तपाईँमा जोस हो भने आएर हामीलाई खुल्ला मञ्च रोडमा फर्याएर हेर्नुहोस्, ठाउँको ठाउँ हामी तपाईँलाई ठिक्क पार्छु। यदि म यहाँ सङ्घीय सरकारलाई के भन्न चाहन्छु, देशको शान्ति र सुरक्षा जिम्मा भनेको सङ्घीय सरकारको हो। हामी 2 वर्षदेखि बाटोमा आन्दोलन गर्दा हामीलाई सुरक्षा नदिने, ऊ जहिले आएर कबारलाई तोडफोड गर्ने, त्यही नगरपालिका हामी घेर्न जाँदाखेरि तपाईँको प्रहरी हामीमाथि लाठीचार्ज गर्छ। यस्तो अन्याय हामी सहदैन। तपाईँ भनेको देशको एउटा जिम्मेवार पदमा बस्नुभएको छ। यदि हामीलाई शान्ति सुरक्षा पाउँदैन भने त्यो राजु पाण्डे लगायत नगर प्रहरीले पनि शान्ति सुरक्षा दिन पाइँदैन। राजु पाण्डे, यदि तिमीमा दम छ भने आफ्नो नगर प्रहरी लिएर बाटोमा आऊ, हामीसँग युद्ध गरेर हेराऊ, नत्र गएर तिमी एउटा कोठामा बस। म बालेन शाहज्यूलाई भन्न चाहन्छु र पत्रकार साथीहरूलाई भन्न चाहन्छु, प्लिज तपाईँलाई दसौँ औँला जोडी बिन्ती छ कि बालेन शाह हाम्रो खोइ कता हराउनु भएछ। अहिले हामीले हेर्दाखेरि सम्झँदाखेरि काठमाडौँ महानगरपालिका बालेन शाहले चलाएको होइन, उसको मुकुटा मात्र चलाएर अर्को पेसा व्यवसायलाई दलालहरूले चलाइराखेको छ। तपाईँहरूले आग्रह छ कि हाम्रो बालेन शाहलाई कहाँ लुकाइ छुपाइराखेको छ त्यो पत्ता लगाइदिनु होला। किनकि हामीले सुरुमा हेरेको बालेन शाह भनेको चमेलीको गीत गाउँदै गरिबको लागि बोलिदिने कोही छैन, गाना गाउने मान्छेले यति छिट्टै समयमा कसरी बदलिन सकिन्छ, कसरी पैसाको लोभमा आफ्नो अनुहार फेर्न चाहन्छ भन्ने। म जिम्मेदारको छोरा हो, मसँग थोरै जग्गा हो, तर यो अर्बौँ रुपियाँमा हामीले किन बेचेको हो?